रवि जसको चाहिँ मतलब के छ भने सहकारीको कारोबार कुनै पनि कारोबारमा काहीँ कतै पनि संलग्नता छैन भन्ने कुरा मात्रै देखिन्छ। उनलाई जबरजस्ती उनलाई चाहिँ 65 लाखबाट हुँदै अब अहिले त चाहिँ मतलब 1 करोड हुँदा त सबै आश्चर्यमा परिरहेको छ। यो धरौटीको मामलामा पनि अनौठै छ। यो वास्तवमा सन्तोषै हुँदैन, त्यसलाई थनामा जागेपछि मात्र बल्ल हामीलाई चाहिँ सन्चो हुन्छ, त्यसलाई भनेर आएको भनेर वकिलहरू बोल्ने भने इतिहासमा हेर्ने हो भने अब चाहिँ म चाहिँ पृथ्वीनारायण शाहपछि बहादुर शाह थिए, तर शाह खलकमा त अरू त भएन, अरू त राष्ट्रनायक हुन लागेको त एउटा महेन्द्र देखा पर्यो। महेन्द्र एउटा हो राष्ट्रलाई चाहिँ सुदृढ गर्न त उसले गरेको छ, तर चाहिँ तैपनि उसले चाहिँ एउटा पाटो के देखिन्छ भनेदेखि असल मान्छेको बारेमा उसले आफ्नै परिवारभित्रबाट असल मान्छे निर्माण गर्ने, असल मान्छे उत्पादन गर्ने, असल मान्छे बनाउने, आफ्नै परिवारभित्रका चाहिँ उत्पादनलाई असल बनाउनेतिर त उसले देखेन। उनकै छोराहरूको हालत देखियो, छोराहरू अब कान्छो छोरा चाहिँ म चाहिँ लुज क्यारेक्टरको नमुना भएर निस्किरहेको थियो होइन। त्यसले गर्दाखेरि के रवि भनेको बहुत खराब मान्छे, यो देशको खराब, यो चाहिँ देश सिद्ध्याउने नै, यो देश बर्बाद गरेकै यसैले हो भनेर नपारी भएन, त्यो पार्ने हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो रवि लामिछाने धरौटीमा छुटिराखेको अवस्था छ होइन, अब 1 करोड धरौटी भन्दैछन्, अस्ति लाखौँको धरौटी, फेरि अहिले 1 करोडको धरौटी। रविलाई रिहा गर्न खोजेको जस्तो देखियो, तर पनि यो फेरि यो धरौटीले गर्दाखेरि उनलाई अलिकति फेरि अप्ठ्यारोमा पार्ने हो कि भन्ने पनि देखिएको छ। के देख्नु भएको छ तपाईँले विषयमा?
उनलाई भन्छ नि जबरजस्ती नै एउटा सुयोजित तरिकाले षड्यन्त्रमूलक ढङ्गले चाहिँ नै लगाएको हो, यसलाई अप्ठ्यारो पार्ने नै हो भनेर भनेको हो। यो कुरा मैले पहिले पनि भनेको छु, नेपाली काङ्ग्रेसको ठुलै हस्तीले बताउनु भएको पनि छ, यसलाई सिद्ध्याउने नै हो, यसलाई जाग्ने नै हो भन्नु भएको थियो। त्यही हिसाबले गइरहेको छ। अब एउटा कुरा कस्तो छ भनेदेखि अब यो जबकि अहिलेसम्म पनि अनुसन्धानबाट के देखिएको छ भने सहकारीमा उनको संलग्नता कहीँ पनि देखिँदैन, अचम्म छ, कहीँ पनि छैन। अनि त्यसपछि अब मुद्दा पनि त्यहाँबाट थप थप गरेर अतिरिक्त मुद्दाहरू होइन चाहिँ गरियो। अब चाहिँ मतलब यता भन्यो उता भन्यो, के अरे सङ्गठित अपराध भन्यो होइन, दुनियाँ चाहिँ मतलब अब अनेक किसिमका चाहिँ लगाउने चेष्टा गरियो भनौँ न, लगाइयो।
हजुर।
अब त्यहाँ उता पोखरामा त ठुलो ठुलो अझ मुद्दा पनि ठुलो बनाएको, अभियोग पनि 3-3वटा लगाएको होइन, अनि अभियोग अनि त्यहाँ दाबी पनि ठुलो छ, त्यहाँ दाबीको अङ्क पनि ठुलो छ, अभियोगको मा चाहिँ अङ्क पनि दाबीको अङ्क पनि ठुलो छ त्यहाँ पोखरामा। त्यसो हुँदा हुँदै पनि त्यहाँ चाहिँ मतलब 65 लाख होइन, 65 लाख, काठमाडौँमा 60 लाख। तर अहिले चाहिँ बुटवलमा जुन अब चाहिँ भनौँ न त्यो त अब 1 करोड रे। अब जबकि त्यहाँ चाहिँ मतलब अब यहाँ मुद्दा पनि अरू अरू थप थप मुद्दाहरू पनि थियो पोखरामा त होइन। अनि बिगो पनि अब बिगो भनौँ न, बिगो पनि तपाईँको चाहिँ पोखरामा धेरै ठुलो छ, बिगो पनि ठुलो छ, मुद्दा पनि धेरै मुद्दाहरू छ, तैपनि उसलाई चाहिँ के छ भने 65 लाख छ। अब यहाँ बिगो पनि सानो छ, थोरै छ होइन, मुद्दा पनि थोरै छ, घटी छ, बिगो पनि झन् कम छ, बिगो नै कम भएको, माग दाबी नै कम भएकोमा चाहिँ नि करोड राखेको छ। अब यसबाट एउटा अनौठो चाहिँ के देखिन्छ भनेदेखि हाम्रो न्याय प्रणालीमा एउटा चाहिँ मतलब के छ भने तजबिजी चाहिँ चल्यो भन्ने चाहिँ देखियो। न्याय सम्पादनमा तजबिजी चल्यो, त्यसको कुनै आधारहरू एउटा केही सूत्र हुनुपर्छ, केही फर्मुला हुनुपर्छ, केही आधार हुनुपर्छ, केही बेस हुनुपर्छ, त्यसलाई चाहिँ मतलब यो आधारमा भन्ने कुरा अब बेस लाइन नै देखिँदैन वास्तवमा, त्यो भन्ने कुरा यसले जनायो। र अर्को कुरा चाहिँ के छ भनेदेखि कत्रा कत्रा यहाँ चाहिँ मतलब भनौँ न अब यहाँ ठुल्ठुला मुद्दाहरू अब मा यसो 2-4 लाख धरोटी लिएर त्यही केसमा पनि पोखरामै पनि राजीव पहाडी, अब ती राजीव पहाडीले गरेको चाहिँ त्यहाँ प्रत्यक्ष देखिया छ सहकारीको हिनामिना गरेको, तिनलाई जोगाउन सरकार लाग्यो, सरकार लागेर अनि तिनलाई जोगाउने भनेर कसेर लाए लाए गरे, ऊ चाहिँ सूर्य दर्शन हाम्रो पोखराको उसबाट, जबकि उनी झन् एक नम्बरमा पर्नुपर्ने मान्छे राजीव पहाडी, किनभने एमालेको उनी अब त्यहाँको नेता थियो भनौँ न, एमालेका नेता भएको नै उनलाई जसरी नै जोगाउनुपर्छ भनेर लाग्यो। अब यहाँ त्यस्तै अरू चाहिँ मतलब त्यही केसमा सबभन्दा जो चाहिँ सहकारीकै चाहिँ जिम्मेवार पदाधिकारीहरू छ, सहकारीकै जिम्मेवार पदाधिकारीहरू छ, तिनीहरूलाई चाहिँ वास्तवमा के अरे ऊ थोरै थोरै धरौटी लिएर चढेको छ, थोरै धरौटी मागेको छ। रवि जसको चाहिँ मतलब के छ भने सहकारीको कारोबार कुनै पनि कारोबारमा काहीँ कतै पनि संलग्न छैन भन्ने कुरा मात्रै देखिन्छ। उनलाई जबरजस्ती उनलाई चाहिँ 65 लाखबाट हुँदै अब अहिले त चाहिँ मतलब 1 करोड हुँदा त सबै आश्चर्यमा परिरहेको छ। यो धरौटीको मामलामा पनि अनौठै छ। यो वास्तवमा यो पुरै तजबिजी पनि महातजबिजी भयो भन्ने हामीले देखिरहेका छौँ। यो चाहिँ एउटा कुरा यसो छ। अर्को कुरा चाहिँ के छ भने मान्छेलाई अब थुनामै त्यसलाई चाहिँ थुनामै जाग्नुपर्छ भनेको छ, थुनामै जाग्नुपर्छ भनेको छ। अब त्यसलाई थुनामा नजाइकन हामीलाई मन सन्तोषै हुँदैन। त्यसलाई थुनामा जागेपछि मात्र बल्ल हामीलाई चाहिँ सन्चो हुन्छ। त्यसलाई भनेर आएको भनेर वकिलहरू बोल्ने भने वकिलहरू त्यसलाई थुनामा नपठाइकन त हामीलाई चाहिँ सन्चो नै हुँदैन, एकदम चाहिँ हामीलाई एकदम चाहिँ मजाले शान्ति नै हुँदैन। त्यसलाई थुनामा नपठाउन्जेल त मन शान्ति नै हुँदैन भनेर कराउने खालको वकिलहरू चाहिँ देखियो। जसरी नै थुनामा पठाइदिनु न, कतिसम्म भने पठाउनुहुन्न भनेदेखि थुनामा पठाउनुहुन्न भने तपाईँ मुद्दै छोडिदिनुहोस्, हाम्रो अर्को न्यायाधीशले हेर्छन् भन्ने त्यस्तोसम्म भने हेर्नुहोस् होइन, त्यतिसम्म भने। अब चाहिँ म चाहिँ बुटवलमा भर्खर त अस्ति 2 दिन अगाडि त्यसो पनि भने। भनेपछि यहाँसम्मको यो चाहिँ हदै यस्तो चाहिँ देखियो, कहाँ देखियो, सबैतिर देखिएको छ। अहिले चाहिँ तपाईँको पाकिस्तानमा पिटिआई, जुन इमरान खानको पिटिआई पार्टीलाई अब त्यसलाई ध्वस्त बनाएर कच्याक कुचुक पारेर धुलो पिठो बनायो, पार्टीलाई नै धुलो पिठो बनायो भनौँ न। प्रतिबन्ध मात्र लगाएनन् कि पिटिआईको नाम कसैले उच्चारण गर्यो भने त्यसलाई लगेर जागिदिइहाल्ने, त्यतिसम्म गरे। र पिटिआईको चाहिँ मतलब नेताहरू त खोजी खोजी घर घरबाट थुतेर 1000भन्दा बढीलाई चाहिँ मतलब अनेक किसिमका हुँदो नहुँदो अभियोग लगाएर सडाइराखेको छ पाकिस्तानमा। र पिटिआईको नाम उच्चारण पनि गर्नु हुँदैन। मैले पिटिआईमा थिएँ भनेर कसैले भन्यो भने त्यसलाई भोलिपल्ट पर्सिपल्ट 3-4 दिनभित्र त्यसलाई लगेर कच्चा कुचो कहाँ कहाँ बेपत्तै पनि पारिदिन्छन् त्यहाँ पाकिस्तानमा। पिटिआईको नाम मात्रै लियो भने त्यति डरलाग्दो स्थिति बनाएको थियो। तैपनि यो गएको निर्वाचनमा, गएको चाहिँ मतलब प्रतिनिधि सभाको निर्वाचनमा पाकिस्तानमा तपाईँको 40% चाहिँ मतलब उपस्थिति अहिले चाहिँ संसदमा सांसदहरूको उपस्थिति पिटिआईको छ। पिटिआई पार्टी नभए पनि तिनीहरू पिटिआईका मान्छे हो भनेर दुनियाँले चिनेका ऊ पिटिआई भनेर उच्चारण मात्र गर्न आँट नगर्ने, तर पिटिआईको भनेर दुनियाँले चिनेकालाई त्यसैलाई भोट हालिदिए। र अहिले चाहिँ उपस्थिति नै 40% छ। अब अर्को कुरा के छ भनेदेखि आम आदमी पार्टीलाई सिद्ध्याउनलाई अब चाहिँ भनौँ न नरेन्द्र मोदीको सरकारले केही कसर बाँकी राखेकै छैन होइन। उसलाई चाहिँ कच्या कुचो पारेर एकदम कुल्च्या कुल्चै धुलो पिठो पार्नलाई के
त्यस्तै यहाँ रासोपा भयो भन्न खोज्नुभयो हो?
रासोपालाई त सिद्ध्याउनै पर्ने चाहिँ अरू धेरै कारण छ। रासोपालाई त नसिधै नहुने त्यो त वास्तवमा चाहिँ म चाहिँ के छ भन्नालाई पनि मैले पहिले पनि भनेको छु,
रासोपा यही पार्टीहरूले गर्दा मात्रै सिद्धिएको हो कि उसको पनि केही त्रुटिहरू भएर हो?
त्रुटि पनि दुई किसिमका हुन्छ। त्रुटि चाहिँ जघन्य त्रुटि र अब चाहिँ सामान्य चाहिँ त्रुटिहरूको कुरा हुन्छ। सामान्य त्रुटिहरू त होला,
कतै उनीहरू सरकारमा जानु अलिकति हतार भयो कि?
सरकारमा जानुलाई त्रुटि भनिँदैन, सरकारमा गएर गलत गर्नुलाई त्रुटि भनिन्छ। सरकारमा गएर उनीहरूले लोभ गरेको रहेछ भने, र्याल चुहाएको रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ त्रुटि हो होइन, त्यो चाहिँ अनि त्यसले चाहिँ बदनाम हुन्छ। सरकारमा जानुलाई त बदनाम भन्नु मिलेन नि त। जस्तो एउटा कुरा के छ भन्नलाई भने अब मान्छेले एउटा चाहिँ बिहा गर्नुलाई त्रुटि होइन नि त, बिहा गरेर दाम्पत्य जीवनको चाहिँ जिम्मेवारी निर्वाह नगर्नु पो त्रुटि हो त।
कतिपयले के भन्छन् भने रासोपा हतार नगरेर 84सम्म प्रतिपक्षमै बस्या भइदिए भए यो रविको इस्यु पनि आउँदैन, 84मा उसले बहुमत ल्याउँथ्यो र एउटा बहुमतको सरकार उसले बनाउन सक्ने उसको अवस्था हुने थियो, उसले अलिकति हतार गर्यो है सरकारमा जानु भन्छन् नि त, किनकि नयाँ पार्टी हो यो।
ठिक हो। अब त्यो भन्ने मान्छेले पनि आफ्नो हिसाबले बिचरा सरसर्ती सर्फेसियल जाने देखेको कुरा भन्ने हो। त्यहाँबाट अलिक भित्र पसेर हेऱ्यो भने के देखिन्छ भने अब असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते 21 सिट ल्याइदियो कि अनि त्यहाँ ल्याइदियो। अनि त्यसपछि अझ उपनिर्वाचनमा त चाहिँ अझै सिट बढाउँछ, त्यसमा पनि तनहुँ भनेको नेपाली काङ्ग्रेसको गढ भनेर मानेको, गढ भनेर सबैले मानेको हो। त्यसमा पनि अझ चाहिँ के छ भने त्यो भित्र पनि अझ कोर एरिया हो रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र भन्ने चाहिँ। अब त्यहाँ समेत पसेर पुरा चाहिँ म चाहिँ उनी तनहुँ भनेकै नेपाली काङ्ग्रेसको गढ, त्यहाँमाथि त्यो रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र त त्यसमा पनि कोर एरिया, त्यहाँभित्र पसेर त्यो पनि सबै सोर्यो। भनेपछि त अब कुरा के छ भन्नालाई भने अब अनि त्यति मात्र होइन, नेपाली काङ्ग्रेसका होनहारहरू राजसभातिर गइरहेछ।
अनि त्यति भएपछि म नै नेपाली काङ्ग्रेसको कमान्डर हुन्थेँ भने पनि मलाई त अब चाहिँ मतलब के छ भने अब नेपाली काङ्ग्रेसै सिद्धिने अवस्था हुन्छ यसरी चाहिँ निर्वाध छोड्ने हो भने, यो रासोपालाई यसै गरी छोड्ने हो भने, किनभने सबै नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा चाहिँ सेत लगाउँदै अगाडि बढिरहेको छ रासोपा, नेपाली काङ्ग्रेसको
नेपाली कङ्ग्रेस सकाउनेमा लाग्यो भन्नाले सकाउने अवस्थामा पुग्यो, सकिने अवस्थामा रासोपाले गर्दा रासोपाको लोकप्रियता बढ्यो
त्यसरी त होइन। त्यसरी रासोपा कसैलाई सिद्ध्याउने भन्ने त चाहिँ ध्येय त होइन।
भन्नाले त्यस्तो अवस्था सिर्जना भयो भन्न खोजेको मैले।
त्यही त अवस्थाकै कुरा गरेँ। अवस्था कस्तो भयो भनेदेखि चाहिँ नि अब रासोपालाई यसै गरी छोड्ने हो भनेदेखि त नेपाली काङ्ग्रेस सिद्धिने भयो क्या, सिद्धिने नै भयो। होनारहरू नेपाली काङ्ग्रेसका होनारहरू रासोपातिर गइरहेछ, अनि त्यहाँबाट चाहिँ मतलब नेपाली काङ्ग्रेसको भोट ब्याङ्कलाई नै सेन्ट लगाउँदै रासोपा अगाडि बढिरहेछ। अब भन्नुहोस् त, अब यहाँ त चाहिँ यदि नेपाली काङ्ग्रेसलाई चाहिँ रासोपालाई यसै गरी छोड्ने भने त नेपाली काङ्ग्रेस त केही वर्षपछि त नरहने स्थिति भयो नि त यहाँ त। अनि दुईवटा निर्वाचनपछि त एकदम तल झरेर 10-15% आउला जस्तो भयो नि त यो त। नेपाली काङ्ग्रेसको त हालत खराब हुने हो नि यो त। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको पार्टीको अस्तित्वमै सङ्कट आउने सम्भावना भयो, च्यालेन्ज भयो, ठुलो च्यालेन्ज भयो नि त। त्यसले गर्दा राजसभा सिद्ध्याउनै पर्ने नै भयो, नसिद्ध्याइ नहुने भएरै गरे हो, गर्नै पर्ने भएर। अनि अर्को कुरा चाहिँ के छ भने अहिले भए एउटा व्यक्तिलाई ढालेर सिद्ध्याउँदाखेरिमा राजसभा सिद्धिन्छ भन्ने एउटा हाम्रो मूल्याङ्कन पनि हो। र राजसभा यो उसको रवि लामिछानेको चाहिँ क्रेजमाथि चाहिँ क्रेजको जगमा चाहिँ राजसभा निर्माण भएको छ। त्यसले गर्दा यसलाई सिद्ध्याइदियो भने राजसभा सिद्धिन्छ भनेर अनि यसलाई जसरी नै सिद्ध्याउने भनेर लागेको छोड्दैनन्। यसलाई अनेक किसिमबाट यसलाई यताबाट जाग्छन्, उताबाट जाग्छन्, यताबाट हैरान गर्छन्, उताबाट सिद्ध्याउँछन्, उसको मनोबल गिराउने, उसलाई चाहिँ मतलब धन्न यसको चाहिँ मनोबल अझै पनि चाहिँ मनोबल उस्तै देखिन्छ, अचम्म छ। यो त अचम्मै लागिरहेको छ हामीलाई पनि कि चाहिँ म चाहिँ अहिलेसम्म भए त्यस्तै म अहिले त्यति मनोबल नभएको मान्छे भयो, अहिलेसम्म धुलो पिठो पारेर कचाकुचो पारेर रवि लामिछाने पुरै गलेर गलेर ल सकिन बाबा भन्नुपर्ने अवस्थामा पुर्याइसकेको छ, अझै पुर्याउँछन्। तर यो मान्छे चाहिँ खै के हो कुनै कस्तो चाहिँ म चाहिँ इस्पातिलो, उसको मनोबल चाहिँ बडा एउटा कन्फिडेन्स गजब छ, आत्मबल चाहिँ गजब लाग्यो मलाई। यस्तो आत्मबल भएको मान्छे बिरलै हुन्छ, किनभने यिनीहरू सबै लागेको छ, राज्य शक्ति पुरै लागेको छ, पुरै यसको विरुद्धमा लागेको छ, न्यायालय लागेको छ, अदालत लागेको छ, सबै लाग्दाखेरि पनि अनि योलाई चाहिँ म चाहिँ सिद्ध्याउन सकिरहेको छैन। अब चाहिँ म चाहिँ अब एउटा भनौँ न, हाम्रो पुरञ्जन आचार्यजीले त जब यो षड्यन्त्रको प्रपञ्च रच्दै थियो, नेपाली काङ्ग्रेसले रच्दै थियो रविलाई जसरी सिद्ध्याउने, राजसभा सिद्ध्याउने भनेर त्यो रचिरहेको बेलामा पुरञ्जन आचार्यजीले चाहिँ सम्झाउनु पनि भयो। होइन, उहाँ त नेपाली काङ्ग्रेसको ठुलो हस्ती, धेरै माथिल्लो व्यक्तित्व हुनुहुन्छ, उहाँले सम्झाउनु पनि भयो। यसरी चाहिँ यत्रो षड्यन्त्र गरिरहँदाखेरिमा भोलि यो त षड्यन्त्रको पर्दाफास त भएर जनताले छ्याङ्ग बुझे यो त पुरै षड्यन्त्र, भयङ्कर षड्यन्त्र, धेरै तल गिरेर तलै तल झरेर यत्रो षड्यन्त्र गरेर छ भन्ने कुराको यो षड्यन्त्रको पर्दाफास भएपछि त अनि पुरै सहानुभूतिको लहर त उतै जान्छ, सहानुभूति लहर त उनीहरूले झन् पाउँछन्, अनि हामीलाई त बुमराङ हुन्छ भनेर उहाँले चाहिँ सम्झाउनु भएको कुरा पनि आयो बाहिर आयो। आउन त अब यो आउँदा आउँदै पनि अब भनौँ न, शेखर कोइरालाजी पनि बोलिरहनु भएको थियो चाहिँ म चाहिँ केही भएन कसैको विरुद्धमा चाहिँ केही भएन, कसैलाई सिद्ध्याउनलाई केही भएन भने सम्पत्ति शुद्धिकरण लगाइदिने हो, त्यही गर्ने हो भनेर बोलिरहनु भएको थियो। भनेपछि अब यो चाहिँ नेपाली काङ्ग्रेसकै माथिल्लो हस्तीहरूले पनि यो चाहिँ यति तल गिरेर यति तल झरेर यत्रो षड्यन्त्र गरेको भनेर उहाँहरूले समेत आपत्ति गरिरहनु भएको छ। तर भए पनि के छ भन्नालाई पनि नगरी नहुने भएरै गरे हो।
अब रविको रिहाई पछाडि गठबन्धनमा फेरबदल हुन सक्छ पनि भन्छन् होइन? अब जस्तो एमाले र कङ्ग्रेस त अहिले एकदमै ठुलो, सबैभन्दा ठुलो पार्टीको सरकार बनाएको छ, शक्तिशाली देखिन्छ हेर्दाखेरि। अब तर पनि अब आन्तरिक मात्र नभएर बाह्य शक्तिको पनि त्यसमा केही भूमिका त हुन्छ नै।
रहन्छ।
यो गठबन्धन बने पछाडि चाहिँ अहिले माओवादीको प्रचण्डजी जुन अध्यक्ष हुनुहुन्छ उहाँले पनि बारम्बार आज ढल्छ भोलि ढल्छ भनेर राख्नु भएको छ, यसको आयु छैन भन्न लागेको 6 महिना भइसक्यो, तर सरकार चाहिँ गइ नै राखेको छ अगाडि। अब अरू पार्टीकाहरू पनि त्यस्तै नै छन्, यो सरकार ढल्छ भन्छन्, तर पनि यो सरकार त बलियो नै देखिएको छ हेर्दाखेरि। यो सरकार चाहिँ अध्यक्ष प्रचण्डले भने जस्तै कमजोर छ, अब रिहाई सायद अरूले भने जस्तो रविको रिहाई पछाडि गठबन्धन परिवर्तन हुन्छ जसरी भनेका छन्, त्यस्तै देख्नु भएको छ कि यो 84सम्मै जान्छ?
यो अहिले त ढल्ने सम्भावना कतैबाट पनि देखिँदैन। किन भनेदेखि यहाँ यस्तो छ, अब मुख्य कुरा के छ भने नेपाली काङ्ग्रेसमा अब कहिलेकाहीँ कतिपय विषयहरूमा उठाइराखेका छन् तपाईँको चाहिँ संविधान संशोधन भनेर पहिलो नम्बरको एजेन्डा बनाएर बनेको गठबन्धन अहिले चाहिँ संविधान संशोधनलाई नै पर धकेलिदिनु भयो, 87 भनेर धकेलिदिनु भयो भनेर आपत्ति गर्दा पनि कुरा कस्तो छ भनेदेखि त्यस्ता आपत्तिहरू अरू पनि भए, तपाईँको चाहिँ अब बिआरआईको विषयमा पनि भयो।
87मा हुन्छ भन्नु
तर कस्तो छ भने जबसम्म शेरबहादुर देउवालाई मनाएर फुल्याएर उहाँलाई चित्त बुझाएर उहाँलाई रिझाएर उहाँलाई मनाएर चाहिँ मनाउन्जेलसम्म, उहाँलाई चित्त बुझाएर अगाडि बढुन्जेलसम्म अरू उफ्री पाफ्री गरेर के हुने
शेरबहादुर र केपी ओलीको चित्त बुझ्दासम्म, उनीहरू बिच मेलमिलाप हुँदासम्म अरू जति कराए पनि केही पनि हुनेवाला छैन।
उनीहरूलाई छैन।
देख्नु भएको छ अहिले उनीहरूको मेलमिलापै देख्नु भएको छ?
शेरबहादुर देउवाजीले अहिलेसम्म चाहिँ वास्तवमा यो अहिले चाहिँ अब यो सरकारको चाहिँ भनौँ न अन्यथा सोचेको, अब यसको बारेमा यता अलिकति केही पुनरावलोकन गर्न खोजेको, केही प्रश्न उठाएको शेरबहादुर देउवाले प्रश्न उठाउनु भएको छैन अहिलेसम्म। भनेपछि शेरबहादुर देउवालाई रिझाएरै लगाएर छ भन्ने कुरा चाहिँ देखिन्छ। नत्र भने अरूहरूले मात्रै चाहिँ आवाज निकाले पनि त्यो आवाजको काम छैन, त्यो आवाजको काम छैन।
सबभन्दा शेरबहादुर देउबाको आक्रोश हुनु पर्यो,
शेरबहादुर देउवाले चाहिँ जब बोल्नुभयो भने चाहिँ अनि त्यसपछि बल्ल हामीले अब ल है यहाँ केही हुन लागेछ भनेर भने हुन्छ।
उहाँ नबोल्दासम्म हामीले केही।
के अनुमान गर्नु व्यर्थ छ, किनभने शेरबहादुर देउवालाई रिझाएर चित्त बुझाएर गरुन्जेलसम्म निष्कण्टक जान्छ। अहिले शेरबहादुर देउवालाई चित्त बुझाएरै गरेको देखिन्छ। त्यस हुनाले अहिलेको चाहिँ अवस्था हेर्दाखेरि यो गठबन्धनलाई असर पर्ने, गठबन्धनको चाहिँ भविष्यमा अहिले केही देखिया छैन।
अब नेपालमा नयाँ परिवर्तनको खाँचो छ भन्छन् होइन, यो व्यवस्थाले धानेन, यी नेताहरूले गर्न सकेनन् केही पनि, अब यिनीहरूको विकल्प खोज्नुपर्छ भन्छन्, अब यहाँ नयाँ शक्तिको आवश्यकता छ भन्छन्। अब के छ त? अब राजा पनि अलिकति क्रियाशील देखिन्छन् अहिले होइन, राजा पो हो कि यसको विकल्प पनि भन्छन्, फेरि होइन त्यो होइन नयाँ शक्तिको जरुरी छ, देश राष्ट्रभक्तको शक्तिको पनि भन्छन्। के देख्नु भएको छ, राजा कि यता अर्को छुट्टै फेरि शक्ति?
यहाँ यस्तो छ हेर्नुहोस्, जनताले चाहेको खासै चाहिँ म चाहिँ अब यो शक्ति उस शक्ति, यो वाद, यो सिद्धान्त, यो दर्शन जनताले चाहेको त्यो पनि भनेको छैन। किनभने यो ठुल्ठुला दर्शनका कुराहरू जनताले चाहिँ अब त्यति त्यो चासो राखेको नै छैन। अब त्यो जति कराए पनि जनताले सुन्नेवाला नै छैन। त्यो अब सुनिहाले पनि बुझ्दा पनि बुझ्दैन उनीहरूलाई, त्यो किनभने मतलब नभएको कुरा जस्तो भइसकेको छ। त्यसले गर्दाखेरिमा यो ऊ भन्ने छैन। उनीहरूले खोजेको कुरा, उनीहरूको अभिष्ट चाहना चाहिँ अर्कै हो। त्यो चाहना भनेको चाहिँ कमसेकम यहाँ यिनीहरू नारा लगाउँछन् नि, सुशासन भन्छन् नि, वास्तवमा जनताले चाहेको त्यो हो। जनताले चाहेको एउटा चाहिँ राष्ट्रिय चरित्रको निर्माण होस्, सुशासन होस्, राज्य संयन्त्रमा पनि वास्तवमा लोकतान्त्रिक चरित्र देखियोस्, लोकतान्त्रिक चरित्र देखियोस्। अब त्यो चाहेको हो। अब यहाँ कस्तो छ भने दुईवटा कुरा आउँदो रहेछ। एउटा चाहिँ के छ भनेदेखि अब त्यो अनुसारको चाहिँ कोही चाहिँ शक्ति आयो भने पनि, जस्तो अब अहिले श्रीलङ्कामा के छ भनेदेखि तपाईँको योभन्दा यो सरकारभन्दा अघिल्लो सरकार महेन्द्र राजापाक्षेका जुन सरकार थियो त्यो सरकारलाई जनताले धेरै भोट दिएकै हो। महेन्द्र राजापाक्षेलाई पत्याएकै, विश्वास गरेको। तर त्यो चाहिँ सरकार त अहिले नेपालको सरकार जस्तो भइदियो। महेन्द्र योभन्दा अघिल्लो सरकार जुन थियो महेन्द्र राजापाक्षेको, त्यो सरकार त ठ्याक्कै अहिलेको नेपालको सरकार जस्तै उही आफन्तवाद, आफ्ना मान्छेहरू, आफ्नो भर्ती केन्द्र, सबै भर्ती केन्द्र बनायो त्यसले पनि। उही अहिले नेपालको सरकार जस्तै त भयो त्यो। नेपालको अहिलेको वर्तमान सरकार र हिजोको चाहिँ श्रीलङ्काको महेन्द्र राजापाक्षेको सरकार र अहिलेको वर्तमान नेपालको सरकारको चाहिँ क्रियाकलाप उस्तै हो। अनि त्यसले गर्दाखेरिमा जनता आजित भए। अब त्यहाँको अलिक चेतनशील जनता, उनीहरूले छिटै बुझे, यसले त ओहो अब सबै आफ्नो भर्ती केन्द्र बनायो, सबै ब्रह्म लुट गर्न थाल्यो, जम्मै ब्रह्म लुट पो गर्न थाल्यो, राज्य दोहन गर्न पर्यो, राष्ट्र भक्षण गर्न थाल्यो भनेर उनीहरूले छिटै बुझे। अब यहाँ त जनता, हामी जनता छिटै बुझ्दैनौँ, त्यही गरिरहेछ यहाँ नेपाल सरकार, यहाँ बुझ्दैनौँ।
ए नेपाली जनताले अलि
अनि उनीहरूले चाहिँ नि त्यो गरेपछि अनि जनता साह्रै बुझेर अनि त्यसपछि भनौँ न त्यो चाहिँ म चाहिँ एक किसिमको चाहिँ परिवर्तनको लहर भनौँ, त्यहाँको आन्तरिक परिवर्तन चाहिँ राम्रैसँग परिवर्तन भयो। र अर्को पक्ष जुन थियो, अर्को पक्ष अहिले जुन आएको छ सरकारमा, त्यसले के गर्न खोजेको छ, त्यसले के गर्न खोजेको छ। तर कस्तो छ भनेदेखि त्यहाँको सम्पूर्ण संयन्त्रहरूले चाहिँ कस्तो लाग्छ भन्नालाई पनि यो आएको त यो 2 दिनको पाहुना त हो, यो कहाँ टिक्छ यो भनेर कर्मचारीले सबै सहयोग गरेको छैन।
त्यहाँ
त्यहाँ कर्मचारीले सहयोग गरेको छैन, कसैले फेरि पत्याएको पनि छैन त्यहाँ। जसरी चाहिँ मतलब के छ भन्नालाई पनि अनि त्यो स्थिति चाहिँ कस्तो छ भन्नालाई पनि त्यो अहिलेको सरकारको चाहिँ म चाहिँ हालत र नेपालमा रासोपाको हालत त्यस्तै छ।
रासोपाले पनि केही गर्न खोज्यो।
रासोपाले पनि केही गर्न खोजेको देखिन्छ। म हेर्छु त्यो सुमना श्रेष्ठहरू हेर्छु, अब चाहिँ म चाहिँ के अरे हाम्रो वाग्ले स्वर्णिम वाग्लेजीहरू हेर्छु भनौँ न, एक हेर्छु। अब चाहिँ म चाहिँ सविता गौतम त हाम्रै यहीँबाटै निर्वाचित भएन, हाम्रै घर यहीँ छेउबाटै यहीँबाटै निर्वाचन क्षेत्र आफ्नै हाम्रै यहीँबाट निर्वाचित भएकी हुन् सविता गौतमहरू। अब ती हेर्छु, सबैजना वास्तवमा चाहिँ के गर्ने भनेर आएको, गर्ने हुटहुटी लिएर आएको त देखिन्छ त, देखिन्छ। उनीहरूले चाहिँ मतलब लोभ गरे पनि देखिँदैन, दुई दुईचोटि सरकारमा जाँदा पनि उनीहरूले रियाल चुहाएको पनि देखिएन, जबकि त्यहाँ चाहिँ ब्युरोक्रेसीभित्र सचिव सहसचिवहरू मेरै चाहिँ मतलब नजिकका, मेरै कति त मेरै अन्तर्गतका पनि छन् त्यहाँ, मेरै अन्तर्गतको पहिले मेरै अन्तर्गतमा रहेका पनि अरू पनि छन्। अब ती सहसचिवहरू तिनीहरूसँग बुझ्दाखेरि पनि लोभ गरेको रियाल चुहाएको त देखिँदैन र केही गर्न खोजेको पनि देखिन्छ, कुनै लोभ गरेको पनि छैन। अनि त्यसले गर्दाखेरि तर उनीहरूलाई चाहिँ के छ भन्नालाई पनि ब्युरोक्राट्सहरूले नपत्याएको स्थिति पनि छ, फेरि पत्याउँदैन, त्यस्तै हुँदो रहेछ। त्यस्तै चाहिँ नि तपाईँको के छ भन्नालाई भने अब यहाँ तपाईँको चाहिँ जुन छ यो जनता हो, तपाईँले भन्नुभएको प्रश्न ठिक हो। यहाँ अहिले के छ भन्नालाई भने एकदमै यो अहिलेको परिस्थितिबाट जनता आजित भएका छन्, आक्रोशित अवस्थामा छन्, एकदमै आक्रोशित छन् जनता चाहिँ वास्तवमा यसको चाहिँ ठ्याक्कै विरुद्धमा आइसके जनता खुलेर आइसकेको अवस्था छ, आइसकेको छ। तर चाहिँ के छ भन्नालाई भने यो अहिले चाहिँ जनताको जुन आक्रोशलाई समेटेर एउटा सही मार्गमा सही ढङ्गले लैजाने एउटा राष्ट्र नायकको आवश्यकता छ र त्यो चाहिँ यसरी संयोजन गरेर लान सक्ने। अब अहिलेको चाहिँ मजाले भनौँ न, त्यहाँ लगेकै हो त्यो चाहिँ। अब श्रीलङ्कामा त्यो अहिलेको चाहिँ जुन गभर्मेन्ट बनाएको छ त्यसले चाहिँ मजाले उही नेपालको चाहिँ रासोपा भने जस्तै हो त्यो। त्यसै गरी आएको छ आउन त, त्यो आए पनि त्यसलाई चाहिँ मजाले सफल हुन दिँदैनन् भन्ने कुरा हामीले अनुमान गरिरहेको छौँ। र अहिलेसम्मको अनुमान भनौँ न, कति एक वर्ष कति भयो त्यो त्यहाँको सरकार फेरिएको, एक वर्ष हुन लाग्यो। तर तिनीहरूलाई काम गर्ने चाहिँ मजाले त्यहाँ चाहिँ कर्मचारीले असहयोग गर्छन्, पक्कै गर्छन् भने गरिराखेका पनि छन् र तिनीहरूलाई पत्तै हालेको स्थिति छैन। अनि अन्तर्राष्ट्रिय जगतले पनि अब यो चाहिँ अनुभवै छैन, होइन, अनुभवै छैन, यसको चाहिँ म चाहिँ पुरानो इतिहासै छैन, जरा गाडेकै छैन, अनि यो बलियो नै छैन, यसलाई चाहिँ भोलि हावाले हुत्याएर लैजान्छ, फालिदिन्छन् भन्ने किसिमले त्यसरी एउटा चाहिँ हल्का फुल्का रूपमा लिएको छ। यो कति टिक्लाएर भन्ने जस्तो लिइराखेको छ, जबकि उनीहरू राम्रै मनसायले आएछन्। अहिले एक वर्षदेखि उनीहरू काम गरिरहेछन्, काम उनीहरूका गरेको काम फेरली काम गरिरहेका छन्, इमान जमानका साथ काम गरिरहेका छन्, इमान्दारीपूर्वक काम गरिरहेका छन्। तर चाहिँ वास्तवमा कर्मचारीले त पुरै असहयोग गरेको छ भनेपछि यो अवस्था यहाँ छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि कस्तो छ भन्नलाई भने अब यहाँ नेपालको हालतको तपाईँले प्रश्न गर्नुभयो, नेपालको हालतमा अब यस्ता चाहिँ म चाहिँ अनुभवहरूले काम गर्छ। वास्तवमा यस्ता अनुभवहरू भोलि हामीलाई चाहिँ म चाहिँ के छ भन्नलाई भने हामी यहाँ जनताले नयाँ चाहिँ म चाहिँ अनुहारहरूलाई, नयाँ शक्तिलाई चाहिँ हामीले ल्यायौँ भने पनि, नेतृत्वमा ल्यायौँ तिनीहरूलाई भने पनि त्यसको चाहिँ म चाहिँ अब त्यो सही नेतृत्व गर्ने, राष्ट्रको नेतृत्व गर्न सक्ने नायकहरू चाहिँ चाहिन्छ, सर्वमान्य नायकहरू, राष्ट्रले मान्ने नायकहरू, अन्तर्राष्ट्रिय जगतबाट पनि रिकग्नाइज हुने खालका त्यस्ता नायकहरू जो हुनुपर्छ, त्यस्ता चाहिँ धीरोत्तर नायकहरू हुनुपर्छ, जुन चाहिँ वास्तवमा चाहिँ त्यो अस्थिरतामा बहने खालको हुनु हुँदैन। त्यस्ता खालका नायकहरू जसरी भनौँ न हाम्रो नेपालको इतिहासमा हेर्ने हो भने अब चाहिँ म चाहिँ पृथ्वीनारायण शाहपछि बहादुर शाह थिए, तर शाह खलकमा त अरू त भएन, अरू त राष्ट्रनायक हुन लागेको त एउटा महेन्द्र देखा पर्यो। महेन्द्र एउटा हो, राष्ट्रलाई चाहिँ सुदृढ गर्न त उसले गरेको छ, तर चाहिँ तैपनि उसले चाहिँ एउटा पाटो के देखिन्छ भनेदेखि असल मान्छेको बारेमा उसले आफ्नै परिवारभित्रबाट असल मान्छे निर्माण गर्ने, असल मान्छे उत्पादन गर्ने, असल मान्छे बनाउने, आफ्नै परिवारभित्रका चाहिँ उत्पादनलाई असल बनाउनेतिर त उसले देखेन। उनकै छोराहरूको हालत देखियो, छोराहरू अब कान्छो छोरा चाहिँ म चाहिँ लुज क्यारेक्टरको नमुना भएर निस्किरहेको थियो, होइन। त्यसले गर्दाखेरि के छ भन्नलाई भने अब यही नेपालमा त्यस्तो चाहिँ म चाहिँ नायक हुन लायकको व्यक्तित्व भनेको पृथ्वीनारायण शाह नै हुन्। त्यसपछि बहादुर शाहमा त्यो सम्भावना देखियो, उनलाई गर्नै दिएनन्। त्यसपछि महेन्द्रमा देखिया हो, नत्र भने यहाँ त्यो समस्या छ। तपाईँले भन्नुभयो यो अहिले हो, तपाईँले जुन स्थिति बताउनु भयो अहिले जनता आक्रोशित भएकै हो, आजित भएकै हो। हेर्नुहोस् त, यस्तो पनि राज्य हुन्छ, यस्तो पनि सरकार हुन्छ, यस्तो छ, कर्मचारीहरू त्यस्तै छन्, कर्मचारीहरू उनीहरू ठालु पल्टेका छन्, उनीहरू छोइसक्न छैनन्, यिनीहरू सबै 101 नागरिकहरूलाई पेलेर न्याकेर किचकाच पारेर लत्याएर त्यस्तो व्यवहार गर्छन्, उनीहरू क्षुद्र व्यवहार गर्छन् अत्यन्तै। अब त्यस्तो किसिमको चाहिँ कर्मचारीदेखि लिएर सबै चाहिँ म चाहिँ के छ भन्नु होला भने यहाँ कोही चाहिँ म चाहिँ देश जनताप्रति सोच्ने, त्यसलाई देश र जनता त सान्दर्भिकै छैन, यहाँ प्रासङ्गिकै छैन, देश र जनताको बारेमा सोच्ने फुर्सदै छैन, किनभने ब्रह्मलुटको प्रतिस्पर्धा चलिरहेको छ। अनि त्यसले बढी लुट्यो, मैले कम लुटेँ, त्यसले भ्याइसक्यो, मैले अझ भ्याउन सकेको छैन।
भनेपछि अबको विकल्प तपाईँले भने जस्तो राजा त हुँदै होइनन्, अब रासोपा नै हो अबको विकल्प।
मैले यो ऊ भनेन कि म चाहिँ यस्तो के छ भन्नलाई म चाहिँ यो राजावादी फलानुवादी यस्तो भन्छु नि म जान्न।
किनभने अहिले राजा
तर अहिले के चाहिएको छ भने जनताले चाहेको चाहिँ के हो भने सुशासन चाहेको हो, सुशासन चाहेको हो, न्याय न्याय न्याय, ठ्याक्कै न्याय। तपाईँको पञ्चायतकालमा न्याय पाइन्थ्यो, हेर्नुहोस्, पञ्चायतकालमा न्याय पाइन्थ्यो, न्याय पर्ने गरी फैसला हुन्थ्यो, हो बरु त्यतिको पनि न्याय चाहिँ नि भइदियो हुन्थ्यो भन्ने भइसक्यो हामीलाई त।
पञ्चायत नै ठिक थियो, तर अहिले त छैन।
अहिले त न्याय पाइँदैन। अहिले त हेर्नुहोस् त चाहिँ अदालत बाबा बाबा यस्ता छन्, न्यायाधीशहरू त्यस्ता छन्, न्याय सम्पादन त्यस्तो छ, त्यस्तो छ, मनपरी छ, तजबिजी भन्दा नि महातजबिजी छ, कुनै न्यायको चाहिँ अनुभूति नै हुँदैन अहिले, न्यायको अनुभूति नै हुँदैन। न्यायाधीशहरूको नियुक्ति त्यस्ता त्यस्ता न्याय व्यक्तिहरूलाई न्यायाधीशमा नियुक्ति राम्रो राम्रोलाई फाल्ने। अब हाम्रो चाहिँ प्रकाश अवस्थी जस्तालाई फाल्छौँ हामी, प्रकाश अवस्थी जस्तालाई फाल्ने र अब के अरे भरत उप्रेतीजी जस्तालाई फाल्ने हामी र यस्ता यस्तालाई चाहिँ म चाहिँ ल्याइराखेको हुन्छ। अहिले चाहिँ भनौँ न, अहिले प्रकाशमान राउतकै बारेमा पनि त अब चाहिँ कुरा आयो नि त, आइराखेको थियो नि त। तपाईँको उहाँलाई नियुक्ति गरिराखेकै बेलामा पनि त्यही बेलाको चाहिँ त्यही बेलाको प्रधान न्यायाधीश, बालवाला प्रधान न्यायाधीशले यस्तालाई चाहिँ न्यायाधीश, सर्वोच्चको न्यायाधीश बनाउने भनेर उहाँले चाहिँ पब्लिकली बोल्नुभयो, उहाँले पब्लिकली बोल्नुभयो, खपिन सक्नु भएर बालवाला प्रधान न्यायाधीशले एउटा सर्वोच्चमा एउटा न्यायाधीश ल्याउँदै थिए, त्यसको बारेमा बालवाला प्रधान न्यायाधीशले बोल्नुभयो यस्तालाई ल्याउने भनेर, यस्ता यस्तो गर्छ, यस्तो गर्छ, यस्तो गर्छ, यस्तालाई चाहिँ सर्वोच्चको न्यायाधीश बनाइरहनु भएको छ भनेर चाहिँ भनेपछि हामी चाहिँ वास्तवमा यस्तो ऊ हाम्रो चाहिँ शम्भु थापाजी चाहिँ म चाहिँ न्यायाधीशहरू घुस माग्छन्, हामी घुस खुवाउनु पर्छ अनि हामी घुस दिन्छौँ, अब घुस खुवाउँछौँ, उहाँले बोलिरहनु भएको भिडियो मसँग छ। यो न्यायाधीशहरू घुस माग्छन्, घुस माग्छन्, न्यायाधीशहरू घुस माग्छन्, हामी घुस खुवाउँछौँ भनेर उहाँले चाहिँ वरिष्ठ अधिवक्ता शम्भु थापाजीले बोलिरहनु भएको भिडियो मसँग छ। भनेपछि अब यस्तो हालतमा हामीले पुर्याएको हुनाले अब यो चाहिँ के छ भन्नालाई भने यो जनताले चाहेको चाहिँ मा जाउँ के, यो फलानुवादी र तिलानुवादीतिर नजाउँ। अब कसले चाहिँ नि जनताले चाहेको चाहिँ यो हो, यो चाहिँ कसले गर्न सक्छ भन्ने चाहिँ हेर्ने। अब चाहिँ के छ भने जनताले चाहेको सुशासन हो, न्याय हो, चाहिँ म चाहिँ यो राजनीतिक स्थिरता होस् भन्ने कुरा हो। अब यो चाहिँ वास्तवमा अलिकति राष्ट्रले गति ल्याओस्, राष्ट्रको भविष्य निर्माण, हाम्रो सन्ततिको भविष्य निर्माण, राष्ट्रले चाहिँ एउटा गति ल्याओस्, अगाडि बढोस् भन्ने कुरा हो। विकास पथमा अगाडि बढाउन सक्ने को छ, त्यस्तो खालको चाहिँ सर्वमान्य नेताको हामी अब त्यस्ता नेतृत्व चाहिँ गर्न लायक व्यक्तित्वहरूको हामीले खोजी गर्ने हो, त्यस्ता व्यक्तित्वहरू अब खोज्नुपर्ने हो। यहाँ त सधैँभरि यहाँ चाहिँ म चाहिँ खालि यो संविधानै परिवर्तन मात्रै गरेर सोल्युसन त्यहाँ खोजेर यहाँ हेर्नुहोस् त 70 वर्षमा 6वटा संविधान हामीले फेरिसक्यौँ। त्यस्तो नै हुन्छ। तपाईँको चाहिँ मतलब के छ भने 1945मा त्यो चाहिँ अमेरिकन जर्नल त्यहाँ थिए, अमेरिकन जर्नल त उसले बनाइदिएको संविधान हो जापानको 1945मा, त्यो खोइ त्यो चलिरहेको छ। ए त्यो अमेरिकन जर्नलले बनाएको संविधान हो भनेर भनिरहेको छैन नि त उनीहरूले, होइन? 1779मा जारी गरेको चाहिँ अमेरिकाको संविधान पातलो संविधान छ, खोइ त्यो संविधानले अहिलेसम्म काम गरिरहेको छ, होइन? धेरै संशोधन पनि गर्न परेको छैन, भइराखेकै छ। भनेपछि अब यहाँ तपाईँको चाहिँ के छ भन्नालाई भने हामी कहाँ संविधानै फाल्ने, संविधानै फाल्ने। अब यहाँ त संविधानै फाल्ने भने त कस्तो भयो कुरा भयो भने मलाई बाउ मन परेन भने बाउ फाल्ने भने जस्तो छ, आमा मन परेन भने आमा फाल्ने भने जस्तो छ, होइन? त्यस्तो कुरा गर्छन् यहाँ त। त्यसले गर्दाखेरिमा त्योभन्दा पनि के छ भन्नालाई भने यो अब संविधान भनेको कुरा त त्यो त अब त्यसको पुनर्लेखन नै गर्न सकिन्छ, त्यो छँदैछ। त्योभन्दा पनि ठुलो कुरो चाहिँ नि यहाँनिर डायग्नोसिस गर्न पर्यो, होइन? डायग्नोसिस गर्न पर्यो र यहाँ के हो त, यो राष्ट्रमा अहिलेको चिन्ताको विषय के हो, डायग्नोसिस गरौँ न। यहाँ त चाहिँ जनताले मागेको त सुशासन हो। यो भ्रष्टाचार व्यापक बढिराखेको छ, एउटा स्वच्छ प्रशासनको कल्पना गरेका छन्, अनि शान्ति सुरक्षाको कल्पना गरेका छन्, न्याय पर्ने गरी फैसला हुनु पर्यो, छिटो छरितो न्याय पाउनु पर्यो भनेर भनेका छन्। अनि के अरे सरकार, यी नेताहरू यिनीहरू चाहिँ मतलब एकाउन्टेबिलिटी खोजेका छन्। लोकतन्त्र भनेको त एकाउन्टेबिलिटी हो, एकाउन्टेबिलिटी जवाफदेहिता हो, तपाईँको पारदर्शिता हो र जिम्मेवारी बोध हो। तपाईँको यो तिनवटा तत्त्व नभएको पनि लोकतन्त्र हुन्छ र? यो तिनवटा तत्त्व भएन भने एकाउन्टेबिलिटी हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो, तपाईँको पारदर्शिता हुनु पर्यो, ट्रान्सप्यारेन्सी हुनु पर्यो र अब अर्को फिलिङ अफ रेस्पोन्सिबिलिटी, एउटा चाहिँ वास्तवमा चाहिँ के जिम्मेवारी बोध हुनु पर्यो, जिम्मेवारी बोध हुनु पर्यो। अब यो तिनवटा नै तत्त्व नै छैन भने त्यो लोकतन्त्र होइन क्या, त्यो त नारा मात्रै हो। त्यसले गर्दाखेरि पनि जनताले चाहेको कुरा यो हो, सुशासन चाहेको हो, भ्रष्टाचार मुक्त चाहिँ शासन चाहेको हो, न्याय न्याय छिटो छरितो र न्याय पर्ने गरी फैसला हुनु पर्यो र छिटो छरितो न्याय पाउनु। यहाँ त मन लाग्यो भने तपाईँको चाहिँ मतलब यो 45 जना नियुक्ति गरेको आजभन्दा कति 5 वर्ष हुन लागिसक्यो, त्यो चाहिँ मतलब त्यसको 45 जना नियुक्ति संवैधानिक निकायमा 45 जना नियुक्ति गरेको, त्यसको तत्कालै चाहिँ मतलब रिट परेको चाहिँ मुद्दा, त्यो मुद्दा पन्छाइराखेको छ। किनभनेदेखि अब कुन चाहिँ वास्तवमा चाहिँ मतलब के छ भने होइन यो सरकारलाई असर पर्छ, नेतालाई असर पर्छ भनेर न्यायाधीशले त्यसलाई असर पर्छ, हाम्रो यो सरकारलाई असर पर्छ, बिचरा हाम्रो सरकार, मलाई नियुक्ति गर्ने सरकार, मलाई न्यायाधीश बनाउने सरकार, यसलाई चाहिँ असर पर्छ भनेर त्यो पन्छाइ गरेर 5 वर्षपछि त अब के गर्नु, त्यो 5 वर्षपछि कार्यकालै सकिन्छ। अब यस्तो गर्ने, यसरी चाहिँ मतलब न्यायालय नै यस्तो चाहिँ म चाहिँ उ गरेर पक्षपात चाहिँ गरिराखेको छ, न्यायालयले नै विभेद गरिराखेको छ, न्यायालयले नै चाहिँ मतलब न्यायको चाहिँ उल्टो काम गरिराखेको छ, न्याय सम्पादन नै यस्तो छ भनेपछि अब यही भनौँ न तपाईँको चाहिँ मतलब अब यही उसमै पनि तपाईँको चाहिँ यो अहिले धरौटीको कुरा सुरुमा त धरौटीको कुरा ल्याउनु रवि लामिछानेको, अब धरौटी अब यसको त एउटा बेस लाइन त हुनु पऱ्यो नि त, आधार हुनु पऱ्यो नि।
रविको
तजबिजी भन्दा नि महातजबिजी,
आधार नभएर 1 करोड धरौटी मागेको होला।
त्यही त होइन, तजबिजी भयो के बढी तजबिजी जति गरे पनि हुने, जति न
1 करोड धरौटी भनेपछि त उनी आरोप मात्रै होइन, उनी त्यसमा संलग्नता देखिएको भएर भन्ने गयो नि सन्देश त।
सन्देश चाहिँ नि सन्देश पार्नै खोजेको छ त, सन्देश त प्रवाह गर्नै खोजेको छ त,
1 करोड भनेको त चान्चुने रकम त होइन नि त।
त्यही त सन्देश त पार्नै खोजेको हो नि त, सन्देश त प्रवाह गर्न खोजेकै हो नि त। यिनीहरू खत्तम छन् भन्ने सन्देश तपाईँको चाहिँ नि देख्नु भएन। तपाईँको चाहिँ नि उहाँ चाहिँ त्यो सद्दाम हुसेनलाई चाहिँ नि सिद्ध्याउनु पऱ्यो भनौँ न एउटा कुरा। धेरै वर्ष अगाडि तपाईँहरू त भर्खर कलेजमा पढ्दै हुनुहुन्छ होइन, अमेरिकाको चाहिँ राष्ट्रपतिले के भन्यो भने त्यसलाई जसरी नै सिद्ध्याउनु पऱ्यो, त्यसलाई नसिद्ध्या भएन भनेपछि त्यसलाई सिद्ध्याउनलाई पहिले के गर्ने भनेर योजना बनाइयो र त्यसलाई चाहिँ के छ भने यो सद्दाम हुसेन भनेको यसरी खराब, उसरी खराब, यताबाट खराब, यताबाट खराब, बहुत खराब, विश्वकै सबभन्दा खराब मान्छे, यति खराब भन्ने कुराको दुष्प्रचार व्यापक गरियो र अनि पछि आक्रमण गरियो।
त्यस्तै हो रवि लामिछाने पनि यहाँ
ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो। अब अहिले चाहिँ म चाहिँ केजरीवाल जति खराब कोही पनि छैन भनेर चाहिँ गरिरहेको छ नि गोदी मिडियाले इन्डियामा।
नेपालमा रवि।
रविलाई त्यस्तो पार्ने, अब त्यस्तो पार्ने, त्यो स्थापित गर्ने, रवि भनेको बहुत खराब मान्छे, यो देशको खराब, यो चाहिँ देश सिद्ध्याउने नै यो देश बर्बाद गरेकै यसैले हो भनेर नपारी भएन, त्यो पार्ने हो, त्यो पार्ने हो। र यसको चाहिँ म चाहिँ जसरी चाहिँ म चाहिँ इमरान खानलाई सिद्ध्याउने के बाँकी राख्यो? इमरान खानको त चाहिँ म चाहिँ पार्टी मात्र प्रतिबन्ध गरेन कि उसका त हजारौँ नेताहरूलाई समेत जेलमा कोचिएन कि त्यहाँबाट चाहिँ म चाहिँ हुँदो नहुँदो के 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 भनी बनाऊ, त्यति मात्र होइन पिटिआईको नाम उच्चारण गरेर कसैले भने त्यसलाई लगेर खाँदिने, अहिले पनि त्यो गरिरहेको छ। त्यहाँ
ठिक छ, हामी अन्त्यमा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
होइन, मिडिया मार्फत त यही हो, अलिकति हामी जनताले पनि अलिकति बुझ्नुपर्ने छ वास्तवमा। अब यो चाहिँ हामी होलाबाट धारणा बनाउँछौँ, हामी जनताले होलाबाट धारणा बनाउँछौँ र लय लयमा कुद्छौँ, यो चाहिँ हामीले छोड्नु पर्यो। र चाहिँ किनभने तथ्यबाट निकालेका सत्यहरू चाहिँ हामीले अलिकति यकिन गर्न सिक्नु पर्यो, त्यति मिहिनेत गरौँ। सबैलाई चाहिँ अपिल त्यही गर्छु, नत्र राष्ट्र रहँदैन।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।